यहाँनिर मेरो माल छ क्या, यसमा यहाँनिर चट्ट लगाएर एउटा माल छ, यो हान्छु। Hello guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ नि अब के हो के हो थाहा छैन, यस्तै हो गाइज। म चाहिँ यता मणिग्राम 4 नम्बरतिर छु। यो खै कुन ठाउँ हो, ठाउँको नाम पनि थाहा छैन। म फर्स्ट टाइम आएको गाइज। सर शीतल रहेछ होइन। उता बेबी र दिदी चाहिँ उता पूजामा गएको छ। म चाहिँ यहाँ बाटोतिर निस्किन्छु, बस्छु एकछिन। हजुरहरू निस्किनु न भनेर चाहिँ म यता बसेको थिएँ गाइज। अब एप्पल साइडर हान्दै बस्दिएको। अब दिदीहरू अब कतिखेर फोन गर्नुहुन्छ थाहा छैन गाइज। अनि म चाहिँ नि आशिष दाई र अनि थमन ब्रो दुईजनालाई अघि नै कतातिर जाने प्लान गराइरहेको थियो केटाहरूले। म चाहिँ जान पाएन, यता आउने काम परेर। अनि अहिले फुकटे यसो गफ हानिदिउँ न, केटाहरू कता छ, पेट्रोल सकियो भनेर फोन हान्दै थिएँ। त्यत्तिकै मणिग्राम चोकतिर छु म केटा, पेट्रोल सकियो छिटो आऊ त, नभए 500 यसो हालिदेऊ त, सेवामा पैसा छैन यार भनेको। अरे यार म त यार हामी त सिद्ध बाबामा नुहाउँदैछौँ भन्छ। ए महाकसम, केटाहरू त सिद्ध बाबा पुगिदिएको रहेछ। गफ हान्दै थिएँ यतै छन् कि भनेर। मिठो बबाल हावा चलिरहेको छ, जे शीतल रहेछ ठाउँ चाहिँ बस्नलाई यार। झ्याउ लगाइरहेको थिएँ मलाई पनि एक्लै, कता जाने के गर्नु भन्छ, यहाँ ठाउँ रहेछ बस्छु। अब यहाँ बस्छु एकछिन, उताबाट फोन आएपछि अनि निस्किन्छु। अब बबी भाइ पनि अब ड्युटीतिरै छन्, भ्लगर बबी ड्युटीतिरै छन् ऊ पनि है गाइज। अब कोही पनि छैन नि त, अब केटाहरू पनि अब कता कता छन् कता कता छन्, अब आफ्नो आफ्नो काम हुन्छ होइन। सधैँ भेटेर घुमेर हिँड्न पनि कहाँ टाइम हुन्छ र, कहिलेकाहीँ छुट्टीको बेलामा यसो भेट्ने घुम्ने हो। अब केटाहरू चाहिँ नि अब दुईजना चाहिँ सिद्ध बाबातिर पुग्दै रहेछन् के अरे, भन्न त भनेको थियो जाम निस्क्यौँ भनेर। म चाहिँ काम थियो नि त मेरो, यताउति काम थियो, त्यही भएर म गएन। अब एकछिनमा निस्किने हो। दिदीले अब भ्याएपछि फोन गर्छु भन्नुभएको छ के अरे। कहाँ जाने कहाँ जाने भइयो। अब साथीहरू भएको भए त यसो घुम्न जानुहुन्थ्यो। ओहो सुट्टा पनि छैन गाइज है। अब एउटा सुट्टा थियो, पैसा पनि लिएर आएको थिएन गाइज। अलिअलि 400-500 कति थियो। अब दुईवटा एप्पल साइडर लिएँ, अनि एउटा सुट्टा लिएँ, अनि एउटा अब लाइटर त चाहियो फेरि, त्यही भएर एउटा लाइटर पनि लिएँ। मेरो त अब स्कुटी चाहिँ यहाँ छ। अब यहाँनिर मेरो माल छ क्या, यसमा यहाँनिर चट्ट लगाएर एउटा माल छ, यो हान्छु। फेरि गाइज चाहिँ यो कागजको पोको देखेर फेरि आ केटोले त गाँजा साँजा खाँदो रहेछ भनेर नसोच्नु होला है गाइज। यो फेरि गाँजा होइन नि त, फेरि मैले चाहिँ यो गाँजा साँजा रक्सीहरू खाँदैन। कहिलेकाहीँ एप्पल साइडर, यही एप्पल साइडर खान्छु। यो चाहिँ मेरो स्पेसल माल हो है गाइज। ल मैले भोला गुट्काहरू छोडिदिएको है, त्यही भएर म चाहिँ यो कहिलेकाहीँ पान चपाइदिने काम गर्छु कि गाइज चाहिँ। यो चाहिँ पान हो है, यो चाहिँ मसालेदार पान हो। यसलाई चाहिँ ट्याक्क यस्तो गरेर होइन, यसरी मस्त मिठा पान है गाइज है। त्यस्तो म फेरि जर्दा सर्दा त्यस्तो खाँदिनँ क्या, मन पनि खासै मन पनि पर्दैन। मिठा पान टक्क चपायो।
अब भ्लग हाल्छु भनेर, भ्लग बनाउँछु भनेर त आएको थिएन गाइज, यति बस्दा बस्दा चाहिँ बनाइदिउँ न त, यसो काम के छ र भनेर यत्तिकै भिडियोहरू बनाइदिएको। अब यसैलाई कस्तो हुन्छ होइन, ट्याकटुक पारेर हालिदिने हो। अलि भिडियोहरू चाहिँ नि अब डेली हाल्नै सकिन्न यार गाइज यार, डेली घुम्न जान पनि सकिन्न, त्यही भएर भिडियोहरू पनि खासै हाल्नै गाह्रो क्या। अस्ति अब कतादेखि कता पुग्यो, अब त्यत्तिकै हिँड्दा हिँड्दा हालिदिएको बनाएर। त्यतिखेर चाहिँ खास हामी यो वालिङ यता यो बायाँटारीदेखि माथि अकेला देवी मन्दिर भन्ने ठाउँ रहेछ, त्यहाँ दर्शन गर्न गएको थियौँ। भ्लगमा चाहिँ भ्लग चाहिँ बनाएको थिएन त्यतिखेर। त्यहाँदेखि फर्किने बेलामा चाहिँ बनाइदिया हो। उतातिर मान्छेहरू पनि आइरह को को। ल गाइज है, उता फोन गरेको, अब फोन उठाउनु भएन, अब बिजी नै हुनुहुन्छ होला। अब एकछिन बस्छु अनि त्यसपछि फोन हान्छु, के हुन्छ अनि निस्किनु पर्ला। झ्याउ लागिसक्यो क्या बस्दा बस्दा नै। धन्न ठाउँ चाहिँ बवाल रहेछ, हावा चल्दो रहेछ शीतल। ल गाइज है, अब दिदीले पनि फोन गरिसक्नुभयो, आउनु नि त भनेर भन्नुभयो, चलिदिन्छु। ल गाइज है, म चाहिँ यहाँदेखि निस्केको।
Hello guys.
ल गाइज, म चाहिँ घरतिर निस्किसकेको है।
Hello guys.
ल गाइज, सबैजना भ्लग चाहिँ हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भ्लग चाहिँ यति नै हुन्छ आजको।
बाबु फर्सीको मुन्टा कहाँ पाइन्छ अरे?
फर्सी सर्सी पाउन, फर्सी फल्ने बेलै भएन।
के आँखाले
ल गाइज, हामी चाहिँ एनजी मार्केटमा आएको।
कता हो?
खै दिदी साग, दिदीको लागि यति साग लिनलाई हामी यहाँ एनजी मार्केटमा है। यस्तो छ गाइज है।
अस्ति
अरू त केही होइन होला चाहिएको। भयो दिदी, त्यही छ गाइज है। अरू के लाने हो र?
नलानु।
साग
हिँड्नु न, केही देखिहाल्यो भने हेर्नु।
खोज्नलाई गाइज एनजी मार्केट बजारमा आएको छैन क्या अझै साग। अस्ति बजारतिर गएको शनिबार पाइएको थिएन। ल गाइज है, चैत लाग्यो अब, चैत अब त वैशाख होइन, चैत वैशाखको हावाहुरी चल्छ, त्यही भएर चाहिँ हामी कपडा चाप्नको लागि यो लिइसकेको छौँ।
भाइ हेर्न आउनु न कस्तो
अब भाइ हेर्ने गरे, भाइहरू त सबै पोलक पोलक सुतेको मात्र छ यार।
भाइ।
भान्डा
त्यो हुन्छ है, के भन्छ अरे
यस्तो छ गाइज।
बाबु, नानीले के भनेको थियो अरे सुवर्णाले?
हजुर के भन्छ र
अस्ति हजुरले भनेको थियो, मैले भुलेँ, मैले भुल्छु होला भनेको थिएँ।
मलाई, के भन्छ र? ए यस्तो लग्दिनँ बाबुलाई, सानो बाबुलाई खेलाउनलाई।
नानी
कस्तो यो सुवर्णलाई, सुवर्णलाई
मार्छ मार्छ। के माथि हेर्नु न, के सानो सानो हुन्छ त यस्तैमा।
यी के सानो सानो त माथिको,
अनि माथि पनि त सबै एउटै हो त।
यो माथिको सानो खाले, यो ठुलो खाले हो के? केही लाने हो र? अरू लानु छ र?
म त केही नि त्यस्तै त्यो साग हेर्नु मात्रै आएको।
बाथरुमको लागि केही सरफहरू,
दिदीलाई सोध्नु न बाथरुमको लागि केही छ कि
बाथरुमको लागि सरफहरू केही चाहिन्छ र?
छैन। जानु हेर्नु।
ल ल ल गाइज है, सरफ हेर्न जाउँ हामी। सरफ
झुलिहाल्यौँ है, खै नि।
ओके ओके ल।
सन क्रिमहरू।
बिर्ता।
छैन गाइज। ल अब सामान त अब खै के हो के हो, के लाने के नलाने।
दिदी तेल हेर्नु त बाबु, रोज त एउटा तेल।
यो हान्ने हो।
जुन भयो। कति हो प्राइस हेर।
390। हामी चाहिँ अब यहाँ एनजीबाट अलिअलि सामानहरू लिएर निस्किसकेको छौँ है। अब ढिलो पनि भएछ, घर अब यहाँ पुग्नुपर्ने छ, काम छ, त्यही भएर अब निस्केको हामी चाहिँ धेरै चाहिँ भुलेनौँ, अलिअलि सामान लिएर।
जाउँ गाइस, यहाँ बस।
यो चाहिँ कफी कम्पनी अगाडि छ है गाइज, यो एनजी मार्केट चाहिँ। ल गाइज, म चाहिँ घर पुग्न लागिसकेँ। केटाकेटीहरू यता खेलिरहेको छ। यता ओइ भाइहरू। गाइज, भ्लग चाहिँ यति नै हुन्छ है। सबैजनाले हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यो भ्लग चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। मेरो घर चाहिँ नै आइसकेको छ, अगाडि हो।